हालसम्म बिजुली बत्ती, बाटो अनि पाइखाना पनि नभएको दार्जीलिङ नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने पारमेन बस्तीलाई दार्जीलिङ नगरपालिकाले मोडल भिलेजको रूपमा विकसित तुल्याउने पहल आजदेखि नै सुरु गर्यो। यस स्थानमा सड़क निर्माणको शिलान्याससँगै मोडल भिलेजको काम सुरु गरिएको दार्जीलिङ नगरपालिका अध्यक्ष प्रतिभा तामाङले बताइन्। दार्जीलिङ शहरदेखि अधिकतम 8 किलोमिटर टाढामा अवस्थित अनि दार्जीलिङ नगरपालिकाभित्र पर्ने यो पारमेन बस्तीका जनता हालसम्म बुनियादी सुविधाहरूबाट पनि वञ्चित थिए। यस स्थानलाई कुनै पनि राजनीतिक पार्टी वा नेताहरूले टेढो आँखाले पनि हेरेका थिएनन्, जसको ज्वलन्त उदाहरण यहाँ देखिएका बाटो, पाइखाना, बिजुली बत्तीका समस्याहरू हुन्। यद्यपि दार्जीलिङ नगरपालिकाको वर्तमान बोर्डले यस गाउँका समस्यालाई प्राथमिकता दिएर समाधान गर्ने निर्णय लिएको तामाङले बताइन्।
हजुर, विशेष हामी आइतबारको दिन हामी यहाँ भ्रमण गरेको थियौँ। फर्स्ट हाम्रो भिजिट आइतबार थियो। अनि त्यो दिन गएर त्यो दिन यो भिजिट गर्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो मलाई। यो चाहिँ हाम्रो कुनै पोलिटिकल स्टन्ट पनि होइन, पब्लिसिटीको लागि पनि होइन। यो चाहिँ हामीले साँच्ची नै जेन्युनली गर्नुपर्ने काम, जेन्युनिटीको ग्राउन्डमा चाहिँ यहाँको मान्छेहरू चाहिँ साँच्ची नै डिप्राइभ भएको रहेछ भन्ने सोचेर चाहिँ मैले सम्पूर्ण हाम्रो काउन्सिलरलाई, बोर्डको मेम्बरहरूलाई पर्मिसन लिएर चाहिँ यो काम गरिदिइहालौँ भन्ने हामीले डिसाइड गऱ्यौँ। अनि त्यसकै आधारमा चाहिँ यहाँनिर चाहिँ केही पनि छैन, बत्ती पनि छैन, बाटो पनि छैन, टोइलेट पनि छैन, सबै कुराको दुःख हुँदा चाहिँ हामीले यसलाई मोडल भिलेज बनाउने पनि सरसल्लाह गरिरहेको छौँ र यो चाहिँ हामीले हाउसमा पारित गर्छौँ चाँडैको मिटिङमा। अनि मोडल भिलेज भन्दा चाहिँ त्यहाँ के गर्छौँ भन्दा हामी हेल्थ क्याम्पहरू पनि यहीँ लगाइदिन्छौँ। हाम्रो एनयुएचएम भन्ने नेसनल अर्बन हेल्थ मिसन भन्छ, दार्जिलिङ नगरपालिकाको पनि हाम्रोमा छ र हामी हेल्थ क्याम्प पनि यहीँ लगाइदिने हाम्रो नगर पार्षदसित सल्लाह भइरहेको छ, हाम्रो 4 नम्बर नगर पार्षदसित। साथै यहीँको कसैको चाहिँ यहाँनिर त्यो अकाउन्टहरू यो गाउँमा अस्ति जिरो ब्यालेन्सको हाम्रो पेनको जुन चाहिँ थियो त्यति बेला सबैको अकाउन्टहरू खोल्दा सायद छोडेको छ भने हामीले सर्वे गरेर त्यो छैन भने हामी अकाउन्ट खोल्नुलाई पनि ब्याङ्कको हाम्रो अधिकारीहरूलाई निवेदन गरेर यहीँ अकाउन्टहरू पनि खोलाइदिने अनि उहाँहरूको लागि पानीको, बत्तीको, टोइलेटको सबैको व्यवस्था गरेर चाहिँ न अहिले घडीलाई चाहिँ हामी यो गाउँलाई चाहिँ एडप्ट गरेर चाहिँ एउटा मोडल भिलेज बनाउने एउटा सोचिरहेको छौँ। अनि हाम्रो सबै बोर्ड मेम्बर पनि यसमा अग्री हुनुहुन्छ र जतिजनासित हाम्रो सम्पर्क भएको छैन त्यो पनि हाउसमा राखेर हामी रेजोल्युसनै लिनेछौँ। अनि यस्तो छोडिएको नगरपालिकाको गाउँ भन्दाखेरि चाहिँ अब यो देख्दा हजुरहरूले अहिले देख्नुभयो एकदमै दुःख लाग्छ। कमसेकम रुरल एरिया भन्दा त धेरै टाढो टाढो परेर हुनसक्छ, कतिवटा कुराले अब डेभलप भएन होला भन्नु पनि सकिन्छ। तर नगरपालिका भनेपछि चाहिँ बजारको गाउँ सम्झिन्छ नि त। बजारको गाउँ भन्दाखेरि त अलिकति भए पनि कमसेकम पनि बाटो र पानी चाहिँ भएको मान्छेले कल्पना गर्छ, टोइलेट। तर केही पनि नहुँदाखेरि चाहिँ हामी चाहिँ यो गाउँलाई चाहिँ चाँडैभन्दा चाँडै अलिकति भए पनि विकास गर्ने चाहिँ सोचिरहेको छौँ। खासै हामी इन्फ्रास्ट्रक्चर र डेभलपमेन्टलाई बेसी अब तवज्जो दिँदैनौँ, बेसी इन्करेज गर्दैनौँ, किनभने हामी सोसियल एजुकेसनली डेभलप हुनुपर्छ भन्ने सोच छ। तर एजुकेसनली डेभलप हुनुलाई त त्यहाँको नानीहरू स्कुल जानु पर्यो, स्कुल जाने कमसेकम बाटो त हुनु पर्यो। सोसियली डेभलप हुनुलाई पनि त अब सोसाइटी के छ वरिपरि त्यो पनि त जानकारी पाउन सक्नु पर्यो। त्यसको लागि बजार पुग्नुलाई पनि बाटो हुनु पर्यो। ब्याङ्कको अकाउन्टहरू अहिलेको समयअनुसारमा के कस्तो चल्दैछ बाहिरतिर भन्ने त्यहाँ देख्दाखेरि चाहिँ मैले चाहिँ फिल गरेँ कि नगरपालिका क्षेत्र त के र भारतमै छैन जस्तो लागेर औधी नै दुःख लागेर चाहिँ हामी सबैको टिमको म विशेष गरेर मेरो प्यारो काउन्सिलर साथीहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। मैले जुन चाहिँ यो देखेर उहाँहरूसित सेयर गरेँ, उहाँहरू पनि एकैतालमै राजी भइहाल्नु भयो कि त्यो काम गराइदिउँ अनि यो मोडल भिलेज हामी यसलाई बनाउँला भन्दाखेरि पनि हुन्छ भनेर। साथै हाम्रो अफिसर्सहरूले पनि एकदमै राम्रो कोअपरेट गरिराख्नु भएको छ अनि उहाँहरूले पनि सुझाव दिनुभयो। मैले जस्तो लगेर सेयर गरेँ यो कुराहरू हाम्रो अफिसरहरूसित, उहाँहरू पनि एकदमै अचम्भित हुनुभयो, यस्तो पनि छ नगरपालिकाभित्र गाउँ भनेर चाहिँ। र तपाईँहरूले मैले मोडल भिलेजको कुरा गर्दा यस्तो यस्तो गरिदिनुहोस्, के के छ चाहिने, हामी पनि तपाईँहरूलाई अझै फिडब्याक।
दिन्छौँ, के के अझै गर्नु सक्छ हामी तपाईँहरूलाई अझै बुझेर हामी पनि भनिदिन्छौँ भनेर उहाँहरूले पनि हामीलाई भन्नुभएको छ। अनि यो गाउँलाई चाहिँ हामी मोडल भिलेज बनाउनुको लागि थुप्रैवटा पहलहरू गर्नेछौँ आउने दिनमा। र हामी यो मुखले भनेर चाहिँ ठुल्ठुलो कुरा गरेर यस्तो गर्दैछौँ भन्ने मात्रै होइन, हामी आइतबार आएको थियौँ र सोमबारको दिनैदेखिको हाम्रो यसको पहल सुरु भयो। सोमबार हाम्रो एससी आएर नापेर जानुभयो, मङ्गलबार यहाँ सबै मिलाउनु भएर आज बिहिबारको दिन चाहिँ यो अलिकति हाम्रो काउन्सिलर साहबले साइटहरू पनि हेराउनु भएर पूजासुजा गरेर आज हाम्रो यो भूमि पूजा पनि भयो र गाउँको मोडल भिलेजको सिलसिला चाहिँ आजदेखिको यसको प्रक्रिया चाहिँ आजदेखिको चाहिँ स्टार्टै भयो र अब यो चाहिँ निरन्तर रहनेछ। जबसम्म यो गाउँलाई कमसेकम पनि हेर्नु लायकको हुँदैन तबसम्म हामी यो गाउँको लागि धेरै कामहरू गरि नै रहनेछौँ।
हामी यो एउटा आजको दिन एउटा ऐतिहासिक दिन नै मान्छौँ हामी यो पारमेनवासी, किनभनेदेखिलाई यहाँ यति विघ्न समस्याहरूले ग्रसित छ यो क्षेत्र, जसलाई म्युनिसिपालिटी क्षेत्र भन्नु पनि सायद मिल्दैन जस्तो लाग्छ। र अस्ति मात्र हाम्रो वार्ड नम्बर 4 का हाम्रा वार्ड काउन्सिलर श्रीमान चन्दन यल्मुको प्रयासमा हाम्रा म्युनिसिपालिटी चेयरम्यान आदरणीय प्रतिभा राईज्यू पनि यहाँनिर आएर परिभ्रमण गरेर जानुभएको थियो र उहाँले एउटा वचन दिनुभएको थियो कि यो क्षेत्रमा प्रथममा बाटो ल्याइदिने अनि त्यसपछि स्ट्रिट लाइटको प्रबन्ध गरिदिने उहाँले वचन दिनुभएको थियो, जो आज पूर्ण भएको छ। र भर्खर मात्र हामी भूमि पूजा सम्पन्न गऱ्यौँ अनि उहाँको उपस्थिति पनि छ। र हामी एकदमै यो पारमेनवासी सँगसँगै हामी यो घुमभन्ज्याङ शाखा अनि घुमजोड समष्टि नै अति नै खुसी छौँ र हामीलाई पूर्ण आशा छ यहाँनिर एउटा गुणस्तरीय यो फुटपाथ निर्माण भएर जानेछ अनि चाँडै नै यो स्ट्रिट लाइटको पनि यहाँ प्रबन्ध हुनेछ भन्ने हामी आशा राखेका छौँ। तर यहाँ यस्तो अवस्था हुन्छ, अब कोही बेला बाटोमा लाँदा लाँदा नै बिमारीको मृत्युसम्म पनि यहाँ भएको घटनाहरू छ। अनि यहाँ अहिले तपाईँले देख्नुभयो होला त्यो बाटोमा त्यो जुन चाहिँ काठको पुल छ त्यो भाँचिएर त्यहाँ एकजनाको अब मृत्यु पनि भएको छ है। र एकदमै यो क्षेत्र चाहिँ अब विकासदेखि बाहिर क्षेत्र भएको छ र हामीले धेरैचोटि पहिला पनि कोसिस गरेका हौँ, तर यहाँनिर अब त्यो भोटको समयमा मात्रै नेताहरू आउने गर्छन् है। हामी पनि त्यस्तै भएको थियौँ कुनै समय, तर अब यसपालि चाहिँ जुन प्रकारको हाम्रो वार्ड काउन्सिलर अनि हाम्रा नगरपाल आदरणीय श्रीमती प्रतिभा राईज्यूको जुन चाहिँ प्रयासमा र उहाँको सोचमा जुन तरिकाले यो क्षेत्रलाई एउटा विकास गर्ने, विकासभन्दा पनि यो चाहिँ एकदम आवश्यक विकास नभनौँ, यसलाई आवश्यक वस्तु भएको कारणले गर्दा उहाँले पनि एउटा प्रण गर्नुभएको छ, जसमा हामी एकदमै खुसी छौँ।
म चाहिँ के भन्न चाहन्छु भने यो नगरपालिकालाई धेरै धेरै धन्यवाद, किन हाम्रो यो वर्षौँ कति वर्षौँदेखि यो बाटो बनिएको थिएन है। यहाँ हाम्रो चन्दनज्यू, हाम्रो वार्ड नम्बर कमिसनरले हामीलाई यो गाउँमा बाटो बनाइदिनु भयो, कतिवटा घरहरू हालिदिनु भएको छ, राम्रो गरिदिनु भएको छ। अन्त आउँदो बाटोहरूमा हाम्रो पुरा बिमारीहरू हुन्थ्यो, बोकेर लानु पर्थ्यो है। त्यो टाइममा अब हामीले बोकेर लान्थ्यौँ। अहिले चाहिँ अब यो बाटो बनिँदैछ, हामी खुसी छौँ, एकदम धन्यवाद छ हाम्रो प्रकाश सर, हाम्रो कन्भेनर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यसबारे वार्ड नम्बर 4 का नगर पार्षद मिङ्गुर यल्मोले गत नगरपालिका चुनावको समय यस गाउँमा बाटो र बत्ती ल्याइदिने वाचा गरेको, जसमध्ये आज बाटोको वचन पूर्ण भएको बताए।
आज म धेरै खुसी छु किनभने विगत इलेक्सनको टाइममा मेरो जुन चाहिँ इलेक्सनको टाइममा मैले यहाँ गाउँवासीलाई वचन पनि दिएको थिएँ, तपाईँहरूलाई बाटो र म लाइट चाहिँ जसरी भए पनि ल्याइदिन्छु भनेर। अनि विशेष आज जुन प्रकारले हाम्रा चेयरम्यान म्युनिसिपालिटी अनि भाइस चेयरम्यान हाम्रा सागर तामाङज्यू उहाँ आउनुभएको छ अनि आज बाटोको शिलान्यास पनि भयो। अनि विशेष भोलिदेखि यो रोड लाइटको सर्वे टिम पनि आउँदैछ, छिटो नै सर्वे टिम आएर रोड लाइट पनि भइहाल्छ। अनि जुन चाहिँ म्याडमले अस्ति वचन दिनुभएको थियो दुईवटा जेन्ट्स र लेडिजको टोइलेटको, आज त्यसको पनि सर्वे भयो, त्यो पनि छिटै बनिनेछ। अनि विशेष मेन कुरा चाहिँ मेरो जति पनि 1 देखि 32 सम्म वार्ड कमिसनरलाई मेरो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने बोर्डले पनि एउटा मेरो जुन चाहिँ पारमेन जरुलहट्टाको स्थिति देखेर उहाँहरूले पनि अन्डरस्ट्यान्डिङ गरेर हजुर हुन्छ, चन्दनको वार्डमा जुन चाहिँ प्रकारको स्थिति थियो त्यसले गर्दा उहाँहरूले जस्तो प्रकारले हुन्छ काम गराउँदा हुन्छ भनेर मेरो बोर्डलाई, मेरो कमिसनर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो म्युनिसिपालिटीका चेयरम्यान अनि भाइस चेयरम्यानलाई पनि धन्यवाद। अनि मेरो गाउँवासीलाई चाहिँ आउँदो दिनमा अझै राम्रो भएर जाओस्, फलोस् फुलोस् भन्ने एउटा आशीर्वाद पनि दिन चाहन्छु। अनि मेरो आज सपना पुरा भएकोमा चाहिँ म धेरै खुसी छु। धन्यवाद।